पाब्लो इस्कोबार अन्डरवर्ल्ड दुनियाँको बेताज बादशाह।
है।
बुटवलमा सीमापारी छोटा राजन ग्याङको मान्छेलाई टुक्रा टुक्रा पारेर चिल कौवालाई मासु खुवाउन फ्याँकिदिएको रहेछ।
त्यतिसम्म निर्णय।
कसैलाई छोड्नु हुँदैन।
हजुर हजुर।
अपराध गर्ने हर कोही अपराधी, कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। Zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाएर कडाभन्दा कडा कारवाही गर्नु। त्यो अपराध गर्ने ठुलो अपराधी त म हुँ, सानो अपराधीलाई चाहिँ मुख्य अपराधी बनाएर स्टोरी ल्याउनु भएछ। मलाई अचम्म लाग्यो, ए बाबा आफू डन भन्ने आयो, त्यो डनबाट अपभ्रंश हुँदै डन भन्ने आयो र भारत
ए डनको अर्थ के हो दाइ खासमा चाहिँ?
डन भनेको बोस हो। ऊ मुम्बईमा ठुलो पैसा अन्डरवर्ल्डको छोटा राजन दाउद इब्राहिमको लाग्यो। अहिले त लरेन्स बिश्नोईको पनि लागेको छ अरे।
ए
नेपालमा पनि कैयौँ अन्डरवर्ल्डको पैसाहरू अथवा दुई नम्बरी धन्दाबाजको कालो धन लागेको अन्दाज गरिन्छ। यत्रो डुब्दा पनि मान्छेले किन लगानी ल्याइरहेछन्? जस्तो कोचिङको लागि भूमिगत गिरोह अन्डरवर्ल्डलाई को सरदारलाई डन भन्न थालियो, गुन्डाको नाइकेलाई डन भन्न थालियो।
त्यही त दाइलाई पनि स्पष्ट। ए हजुर।
रूपी त्यो गुन्डा रूपी हावा उसले प्रयोग गर्छ र उसको हातमा पेस्तोल थमाइदिन्छ।
हजुर हजुर।
ओ तपाईँले देख्नु भएन पञ्चायत यहाँका मामुली गुन्डाहरूले पनि म प्रधानमन्त्री हुन्छु, मन्त्री हुन्छु भनेर मामुली टोलेहरूले पनि सोच्न थाले नि, ट्याटुवालाहरूले फ्लप हुन्छ भनेको।
प्रधानमन्त्री हुन्छु भनेर।
लास्टमा निर्देशकलाई पिसाब लागेको बेलामा, टोइलेट गएको बेलामा हिरो जान्ने भएर सिन चेन्ज गराएछ। लास्टमा वान डे क्रिकेटमा भारतले जितेको देखाएछ। फिल्म सुपर डुपर हिट भएपछि लगानी माग्न आए।
ए
उनीहरू अरूको कुरा आलोचना सुन्नै सक्दैनन्। या त राजा महाराजा सरह सानोमा हुर्किएको उसले आलोचना सुन्न सक्दैन।
दुईटा कुरा।
जसको उदय कलमबाट भयो ऊ शान्तिपूर्वक कलमबाटै अस्ताउँछ।
हजुर हो।
जसको उदय तोप गोला बारुदबाट भयो, खुकुरीबाट खुँडाबाट भयो, उसको अन्त्य पनि खुकुरी त त्यहाँ थिएन, खुँडाबाटै हुन्छ, तरवारबाटै।
अनि
करोड नकमाइकन 5 करोड लगानीको फिल्मले नाफा कमाउँदैन अरे कि।
हो नि दाइ, हो हो। 33% मात्रै पाउने हो नि निर्माताले त,
हो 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 हो। त्यसकारण अब मारवाडीलाई अपहरण गरो, उद्योगपतिलाई अपहरण गरो, 1 अरबसम्मको फिरौती लिन्छन् कि उनीहरूले।
अथवा ठुलो मान्छेलाई होइन हो।
पशुपति शमशेरको 5 पुस्ता 10 पुस्ता अगाडि के थियो?
हजुर हो।
केही पनि थिएन। तर उनीसँग यो अपार धन कसरी थुप्रियो? त्यसै गरी केही टोले गुन्डाबाट अपग्रेड हुँदै करोडौँमा खेल्ने केही गुन्डा नायकीहरूलाई मार्यो, राज्यले थपेका छन्।
एकदम।
हो, राजनीतिको अपराधीकरणको सुरुवात यहाँबाट भयो र नेपालको राजनीति लिक आउट हुनुको एउटा कारण असली आदर्शवादी मान्छेले आदर्श च्युत भए। अहिले कोलम्बियामा देखिएको दृश्य, ग्याङस्टारहरूले चाहे कोलम्बिया चाहे मेक्सिकोमा रजगज गरेका छन्। छोरीलाई जाडो भयो, सेकाउनु पर्यो नि, उसले डलर जलायो, रातभरिमा करोडौँ डलर जलाएको थियो अरे कि उसले। तपाईँको वंशलाई नै पिर्छ, त्यसले हानि गर्छ। कालो धन त्यसले 3 पुस्ताभन्दा 4 पुस्ता देख्दैन। सर्वविना के भयो भने सुरुमा गुन्डाहरूलाई नेताले प्रयोग गरे सत्ता, पैसा र पावरको लागि।
ए त्योभन्दा अगाडि पनि सामान्य त थियो होला नि दाइ होइन र?
को स्पेस के हो भने ख्वाब पैदा गरेर, टेरर पैदा गरेर, आतङ्क पैदा गरेर उनीहरूले आफ्नो राज्य कायम गर्छन्। पाप गरेको थियो, यतै धेरै आत्माहरूलाई उसले दुखी बनाएको थियो, प्रेत बनाएको थियो। त्यो आत्मा उसको शिरमाथि मडराएर भगवान्ले के गरिदिन्छन् भने कुनै मान्छेलाई विनाश गरिदिनु छ भने लिएर असेटियाबाट पाठ सिकेर ग्याङ स्टारको बिचमै वार गराएर दुईटा ग्याङ यदुवंशीय तरिकाले जुदाएर क्लिन स्विप गराइदिए।
हजुर हजुर।
रसियामा माफियाहरूको जरो किलो उखाले।
उठ्न नै सक्दैन नि।
यहाँ भोलि कुनै दिन चक्रे मिलनले उम्मेदवारी दिए भने जित्न बेर लाग्दैन। एउटा फिल्मी क्षेत्रको डनले त कता गएर जितेर मन्त्री पनि भयो।
ए
तब त्यसको हैसियत र औकात अनुसार त्यो टोले पनि हुनसक्छ, क्षेत्रीय गुन्डा पनि हुनसक्छ, राष्ट्रिय गुन्डा पनि हुनसक्छ, अन्तर्राष्ट्रिय ग्याङस्टार माफिया पनि हुनसक्छ। उसको खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर।
तपाईँले गर्न सक्ने भयो,
एउटा वडाध्यक्षको चुनावमा लाखौँ रुपियाँ पानी सरह बगाउनुपर्छ।
खर्च हुन्छ। ओहो।
एउटा विवाह के तक्लो ग्याङ सक्लो ग्याङ के चलाउँथे रे उनीहरू, एकदम ठुलो सजधज गर्थे।
ए दर्शकबिन, आज हामीसँग संवादको लागि हुनुहुन्छ सामाजिक जल्दो बल्दो विषयमा निरन्तर आफ्नो वक्तव्य राख्दै स्पष्ट धारणा राख्दै आउनुभएका आदरणीय पुण्य दाई हामीसँग हुनुहुन्छ। दाई नमस्कार।
Thank you so much, धन्यवाद।
दाई आराम हुनुहुन्छ नि, सन्चै हुनुहुन्छ नि है?
ठिक छ, ठिक छ।
आज नितान्त फरक विषयमा पक्कै पनि हामी दर्शकले अर्कै जोनमा लाँदैछौँ होइन। आजको संवाद जहाँसम्म लाग्छ हामीले सुन्दै गयौँ भने यसले एउटा स्टेप समाजमा योगदान दिन सक्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। विषयवस्तुमा हामी प्रवेश गरौँ दाइ। अब लगभग नेपालमा दाइ पछिल्लो समय जस्तो भनौँ न विभिन्न नाम चलेका डनहरू जुन छ नि, यो चाहिँ राजनीतिक मूलधारमा आउने, मूलधारमा समातेर चाहिँ एउटा राज्यको जुन सरकारको जुन किसिमको भूमिका छ त्यसलाई नै दबदबा गर्ने खालको चाहिँ एउटा भूमिकामा देखा पर्यो नि। यो विषयमा तपाईँले निरन्तर कुरा उठाउँदै आउनुभएको छ, यसको जन्म कनेक्सन कसरी आयो दाइ, यो विषयमा के छ?
अब मानव दुनियाँमा नैतिकता, इमान्दारिता, मूल्य, शान्ति, करुणा, प्रेम, भातृत्व समाप्त हुँदै गएपछि घोर कलियुग सुरु हुन्छ। खास गरी जहाँ कानुनी राज कमजोर हुन्छ त्यसको लुप होल्समा चाहिँ अपराधीहरू पस्छन्।
हजुर हजुर। गुन्डा राज आउँछ भन्न खोज्नु भएको तपाईँ,
फर इक्जाम्पल, मर्सिडिज बेन्ज चढ्नु पर्यो, BMW चढ्नु पर्यो, राजा महाराजाको जीवन जिउनु पर्यो।
छोराछोरीलाई बाहिर पढाउनु।
हरूले आफ्नो इथिक्स गुमाएर तस्कर, अपराधी, माफिया, ग्याङस्टारसँग कहाँ सम्झौता गरे भने दुई कारणले, एउटा शक्तिको लागि, अर्को पैसा स्रोत सानिध्य देश जहाँको राजधानी पोर्ट अफ प्रिन्सलाई गुन्डाहरू, ग्याङस्टारले कब्जा नै गरिसके।
हजुर हजुर।
नेपालका ग्याङस्टारहरू सुरुमा दुई चारजनाले चुनाव जिते, के गरे, अहिले सर्वोच्च अदालतमा मुद्दाले उनीहरूको राजनीतिक करियर सिद्धियो, भ्रष्टहरूको के भयो भने सुरुमा गुन्डाहरूलाई नेताले प्रयोग गरे सत्ता, पैसा र पावरको लागि।
ए त्योभन्दा अगाडि पनि सामान्य त थियो होला नि दाइ, होइन र?
छोटा राजनसँग दुश्मनी रहेछ, दाउद इब्राहिमको लागि काम गर्ने होइन, नेपालबाटै नेपाल कब्जा गर्ने, ठेक्का कब्जा गर्ने, मेन पावर यिनीहरूको हातमा हुने अनि इलिगल हप्ता उठाउने, यो काम गरेर इन्डिया अपहरण गर्ने, ठुल्ठुला व्यापारीलाई करोडको फिरौती लिने, त्यो चाहिँ सत्ताको आडमा, अनि प्रहरीहरूलाई आँखा चिरेर लुक्दै हिँडेको ग्याङस्टारलाई फिल्मी स्टाइलमै समाप्त पारे।
यही नेपालबाटै कनेक्सन चलाइरहेको दाइ है। ए अँ अनि
उनीहरूले नोट छाप्ने मौका दिए, जाली नोटको धन्दा, स्मग्लिङ, तस्करी, अपराध,
हजुर हजुर। दुई नम्बरी कामहरू सबै हुन थाल्यो त्यो बेला।
इलिगल कामहरू, ठेक्का कब्जा गर्ने, ठुलो फेरि घातक आकर्षण छ गुन्डाहरूप्रति हाम्रो समाजमा, किनभने उसले एक्स्ट्रा अराजकता देखाउँछ नि त, छलछाम गर्छ, त्यस्ता नौटङ्की हेर्न मान्छे तयार हुन्छन्।
एकदम
अहिले कोलम्बियामा देखिएको दृश्य, ग्याङस्टारहरूले चाहे कोलम्बिया चाहे मेक्सिकोमा रजगज गरेका छन्, ड्रग माफियाहरूको हलचल छ, त्यहाँ कानुनी राज लगभग सखाप भएको छ।
एकदम
त्यसो त अब हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलताले अरूको आन्तरिक मामिलामा चासो निन्दो चर्चो नगर्नु भन्छ, तैपनि प्रसङ्गवश संसारलाई थाहा भएको विषय मैले पनि राखिहालेँ होइन।
एकदम हो।
त्यहाँ अब सरकार परिवर्तन गराइदिने,
त्यहाँसम्मको हात शक्ति भनेपछि त त्यो विषय त चर्चाको विषय बन्नु पर्यो नि।
त्यहाँ ठुल्ठुला भिआइपी भिभिआइपीहरूको क्षणभरमै हत्या गरिदिने त्यस्तो अवस्था छ।
अनि
र नेपालबाट शान्ति सेना गएको हैटी भन्ने देश, जहाँको राजधानी पोर्ट अफ प्रिन्सलाई गुन्डाहरू, ग्याङस्टार, तपाईँले यी सारा म्याटरहरू पाउनुहुन्छ।
हजुर हजुर।
युट्युबमा गएर हैटी सर्च गर्नुहोस्, मेक्सिको डनहरूको बारेमा सर्च गर्नुहोस्। यो इटालियन शब्दबाट डन भन्ने आयो, त्यो डानबाट अपभ्रंश हुँदै डन भन्ने आयो र भारत
ए डनको अर्थ के हो दाइ खासमा चाहिँ?
डन भनेको बोस हो, ऊ त्यो क्षेत्रको, त्यसको पहिला पोजिटिभ भाइब्स आउँथ्यो डन भन्ने शब्दबाट।
ए अँ
पछि चाहिँ कानुनलाई हातमा लिएर माफियागिरी गर्ने, दुई नम्बरी धन्दा गर्ने, भूमिगत गिरोह, अन्डरवर्ल्डलाई को सरदारलाई डन भन्न थालियो, गुन्डाको नाइकेलाई डन भन्न थालियो।
ए हजुर।
त्यो डनको डान डन यसको परिभाषा
साधारण भाषामा भन्दा टोले गुन्डा भन्दा हुँदैन दाइ, यति साह्रो सम्मान।
टोले गुन्डा मात्रै होइन, होइन यो टोले मात्रै होइन, यसको राष्ट्रिय अन्तर्राष्ट्रिय नेक्सिस हुन्छ नि। त्यसको हैसियत र औकात अनुसार त्यो टोले पनि हुनसक्छ, क्षेत्रीय गुन्डा पनि हुनसक्छ, राष्ट्रिय गुन्डा पनि हुनसक्छ, अन्तर्राष्ट्रिय ग्याङस्टार माफिया पनि हुनसक्छ। उसको
तपाईँले भने जस्तो यो त सङ्गठनको कुरा आयो नि दाइ, सङ्गठन नै हुन्छ यसको।
हो नि, छ नि, छ त्यस्तो नेक्सिस हुन्छ। उनीहरूको अन्डरवर्ल्ड भन्ने हुन्छ एउटा, होइन, त्यो चाहिँ देखिँदैन।
अँ
त्यसका मुखियाहरू, त्यसका नायकीहरू भूमिगत हुन्छ। जस्तो दाउद इब्राहिम, छोटा राजनलाई त पक्राउ गरिसक्यो।
अँ
र संसारको सबभन्दा ठुलो ड्रग माफिया ग्याङस्टार भनेको पाब्लो इस्कोबार हो भनिन्छ।
हजुर हजुर।
फोर्ब्सले सूचीकृत गरेका बिल गेट्सहरू अथवा एलन मस्कहरूभन्दा कैयौँ गुणा धन उसँग थियो, होइन।
धनी।
उसले संसारमा यो कोकिन तस्करी गरेर, चरेस तस्करी गरेर, हतियार ड्रग डिलिङ गरेर, गोल्ड स्मग्लिङ गरेर, लिथल नन लिथल हतियारको स्मग्लिङ गरेर जति कमाएको थियो त्यो कमाएको धन राख्नको लागि उसले ठुल्ठुलो बिल्डिङ बनाएको थियो।
अनि
र पाब्लो इस्कोबारको बारेमा म एकछिनपछि भन्छु।
हजुर
अमेजनको जङ्गलमा ऊ लुकेर बसेको थियो, उसको छोरी बिरामी थिइन्,
त्यहीँबाट उसले आफ्नो नेक्सस चलाउँथ्यो।
म भन्दैछु होइन, त्योभन्दा धेरै अगाडि।
अँ
अनि उसले चाहिँ आफ्नो छोरीलाई जाडो भयो, सेकाउनु पऱ्यो नि, उसले डलर जलायो, रातभरिमा करोडौँ डलर जलाएको थियो अरे कि उसले।
अँ रातभरि डलर जलाएको दाइ पनि।
त्यो युट्युबमा पनि त्यस्ता किस्साहरू आउँछ, त्यो रियल कुरा हो।
अँ
पछि इन्काउन्टरमा मऱ्यो होइन, पृथ्वीकै सबभन्दा ठुलो डन।
अल्पायुमै इन्काउन्टरमा मर्यो, किनभने उसको शिरमाथि सैकडौँ आत्माहरू रोइरहेका थिए, उसको शिरमाथि सैकडौँ मान्छेको हत्याको इल्जाम थियो, अभियोग थियो।
त्यो लेभलको डन अहिलेसम्म जन्मेको छैन दाइ अब। हजुर हजुर,
अब यो अहिले कानुनी राज भएको ठाउँमा त डनगिरी माफियाहरू अन्डरवर्ल्डहरू घुस्छन् भने कानुन कमजोर भएको ठाउँमा त मैले भनिहालेँ हैटीमा त तपाईँको तस्कर माफिया अपराधी डनहरूको राजगत छ, त्यहाँ सरकारै छैन, पुलिस अड्डा नै उडाइदिएका छन्, न्यायालय कब्जामा लिएका छन्, युद्ध सरदारहरू वार लर्डहरूकै हातमा सत्ता कब्जा छ, गरिबी चरम छ, फोहोर त्यत्तिकै छ, त्यो देश बर्बाद भएको छ, विधिको शासन छैन।
सजिलै घुस्छन्। ए हजुर भनेपछि त्यहाँको सरकार नै डनहरूले चलाउँछ भन्दा भयो लगभग।
अब हेर्नुहोस्, ट्याक्स छल्ने, अनि त्यसपछि भूमिगत अर्थतन्त्र सञ्चालन गर्ने, अन्डरग्राउन्ड इकोनोमी, अनि त्यसपछि एक्सटोर्सन, करप्सन गर्ने, यो कालो धन थुपार्ने, यो सबै पैसा गएर उनीहरूकै अपराधीहरूको हातमा थुप्रिन्छ।
हजुर हजुर
अब पहिला पहिला राजनीतिक कर्मीमा कलियुग थिएन, इथिक्स थियो, उनीहरू निष्ठाको राजनीति गर्थे, आदर्श र आदर्श मूल्य मान्यतामा अड थिए, कुनै पनि अपराध गर्नु अगाडि नर्क खसिन्छ कि भनेर सोच्थे, होइन, भगवान्लाई म ढाँट्न सक्दिनँ भन्थे।
नैतिकको राजनीति गर्थे
अहिले त अब चरम भौतिकवादी भए, मेटेरियलिस्टिक भए मान्छेहरू,
नढाँटी नछली राजनीति पनि गर्न नसक्ने भयो,
खाऊ खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर। एउटा वडाध्यक्षको चुनावमा लाखौँ रुपियाँ पानी सरह बगाउनुपर्छ।
खर्च हुन्छ। ओहो
एउटा विवाह अस्ति एकजना सेलिब्रिटीको गरेर हेलिकप्टरबाट पुष्पवृष्टि के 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 गर्दा करोड खर्च हो, सुन्नुहोस् है।
अनि हो नि,
अनि एउटा नेताले संसदीय चुनाव जित्नको लागि आफ्नो क्षेत्रमा करोडौँ खर्च गरेको उदाहरणहरू छ।
एकदम हो।
चुत्थो पनि 15-20 लाख खर्च हुन्छ, त्यो पैसा कहाँबाट आउँछ?
हजुर
पहिलो कुरो। अनि त्यसपछि उसले त्यो पैसाको लागि, अनि ऊ आफै पनि धनी भइरहेको हुन्छ बिना स्रोत, तर अर्काको नाउँमा प्रपर्टी खरिद गर्छ, आफ्नो नाउँमा गर भने त 10 लाखभन्दा बढीको प्रपर्टी त सो हुन्छ अहिले, होइन, ब्याङ्किङ प्रणालीमा आउँछ, त्यसकारण अरूलाई नै धनी बनाइरहेको हुन्छ त्यो मूर्खले, पछि नर्क खस्छ।
पाउँदैन हो।
अब राजनीतिक कर्मीहरूले आफ्नो इथिक्स गुमाएर तस्कर अपराधी माफिया ग्याङस्टारसँग कहाँ सम्झौता गरे भने दुई कारणले, एउटा शक्तिको लागि, अर्को पैसा स्रोत साधनको लागि।
दुइटै
शक्तिको लागि कसरी भने तपाईँलाई म भन्छु, इन्डियामा 70को दशक लेट के अरे अर्ली 80को दशकमा बाहुबलीहरू गुन्डाहरूलाई त्यहाँका नेताहरूले बुथ कब्जा गर्नको लागि हात लिए।
हजुर ए
त्यसको बदलामा उनीहरूले नोट छाप्ने मौका दिए, जाली नोटको धन्दा, स्मग्लिङ, तस्करी, अपराध,
हजुर हजुर, दुई नम्बरी कामहरू सबै हुन थाल्यो त्यो बेला।
इलिगल कामहरू, ठेक्का कब्जा गर्ने, ठुल्ठुला ठेक्काहरू टेन्डर हातमा लिने, पैसा कमाउने मौका दिए।
ए
उनीहरूले नेतालाई देखाएर पैसा कमाए, होइन, जस्तो त्यो नेतालाई उनीहरूले चुनाव जिताए, अपराधीहरू, ग्याङस्टार, आतङ्ककारीहरूले।
हजुर हजुर
अनि त्यो चुनाव उसले बाक्सा कब्जा गरेर जित्यो होला, नक्कली छाप लगाएर जित्यो होला। त्यो पछि होइन, म भन्दैछु
दाइले मैले अलिकति जोडेँ, यो साउथ इन्डियन फिल्ममा हामीले देखेको दृश्यहरू के साँच्चै हो त? यो हजुरले भने जस्तै हो त लगभग?
फिल्म भने अलिकति लार्जर देन लाइफ हुन्छ, एक्जाजरेसन हुन्छ, तर फिल्ममा आएका कथाहरू सत्य हुन्, त्यो त हाम्रै नाङ्गो आँखाले देखेका छौँ। जस्तो इन्डियामा तपाईँको अस्ति एउटा अतिक अहमद भन्ने ग्याङस्टार मारियो फिल्मी तरिकाले, होइन, जेलमा लाँदा लाँदै उसलाई कुनै मान्छेले गएर सुट आउट गरिदियो।
हजुर हजुर
अनि विकास दुबे भन्ने डिएसपी सिएसपीलाई मारेर लुक्दै हिँडेको ग्याङस्टारलाई, र त्यहाँ त्यस्ता धेरै किस्साहरू छ, जस्तो हरिशङ्कर त्रिपाठीको कुराहरू छ, होइन, हरिशङ्कर तिवारी ग्याङस्टार।
हजुर हजुर
अनि त्यसपछि त्यहाँ अब मन्त्री भइसकेका मान्छेहरू छन्। त्यस्ता धेरै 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 ग्याङस्टारहरूको कहानी र पर्दामा पनि उतारिएको छ।
हजुर हो।
तपाईँले यो
यो गरिब मुलुकमै जन्मिने हो दाइ लगभग लगभग यो चाहिँ यो डनगिरीहरू लगभग।
होइन, धनीमा पनि छ, तर त्यहाँ कानुनी राज्य छ, त्यहाँ त्यस्तो गरेको अपराध थाहा पायो भने उसलाई फाँसीसम्म हुनसक्छ। जस्तो चाइना अमेरिकामा यो कुरा कल्पना गर्न गाह्रो हुन्छ, तर प्रभाव त छ, कहीँ न कहीँ घुसपैठ छ, सेटिङ छ।
प्रभाव छ है।
भारतमा त काफी हदसम्म छ। तपाईँलाई म भन्छु, जहाँ कङ्गाल त्यहाँ चण्डाल भने जस्तो नेताहरूले इलिगल सम्पत्ति आर्जन गर्ने र करोडौँ रुपियाँमा चुनाव जित्ने, चुनाव महँगो भएपछि धन त आर्जन गर्नु पर्यो, आफू पनि धनी हुनु पर्यो, मर्सिडिज बेन्ज चढ्नु पर्यो, BMW चढ्नु पर्यो, राजा महाराजाको जीवन जिउनु पर्यो।
हजुर हो, छोराछोरीलाई बाहिर पढाउनु पर्यो होइन।
त्यो बरु मामुली कुरा भइसक्यो, सर्वसाधारणले पनि गर्न सक्छन्। तर उनीहरूले त्यत्रो हजारौँ करोड नोट कसरी छाप्छन् भन्दा यिनीहरूलाई ती धन्दा गर्ने अवैध कामको लगभग लाइसेन्स यिनीहरूले दिए।
हजुर हजुर
दिइसकेपछि उसले के गरिदियो भने नेतालाई मुठीमा लियो।
उसमा प्रमाण हुन्छ। त म भन्दैछु नेपालमा पनि कसरी भित्रियो यो रोग, किनभने उताको सरुवा रोग हो यो, इन्डियाबाट सर्यो नेपालमा।
हामी नेपालको कुराकानी गर्दैछौँ सुन्दै। ए
अनि उसले अपहरण उद्योग फर्स्ट आयो उसको, अपहरण गर्ने, ठुल्ठुला व्यापारीहरूलाई करोडको फिरौती लिने, त्यो चाहिँ सत्ताको आडमा।
ए
अनि प्रहरीहरूलाई आँखा चिम्लिन उसले बनाएको गृहमन्त्री छ, ऊमाथि अनुसन्धान हुँदैन भनेपछि उसले बनाएको सरकारले उसलाई
हजुर हो, छुट दिन्छ सबै कुराहरूमा,
छोडिदियो। अब पक्रियो भने पनि अदालतमा उसको सेटिङ छ, उसले न्यायालय किनेको छ, त्यहाँबाट ऊ छुट्छ।
छोड दिन्छ
कि त उसलाई इन्काउन्टर गर्नु पर्यो, त्यो अमानवीय हुन्छ, त्यो पनि गरे।
एकदम।
कि त अब उसले निर्वाध रूपमा अदालत राज्य संयन्त्रको लुपहोल्समा टेकेर दुरुपयोग गर्छ।
त्यो ठुलो ठुलो हेर्दै बस्नु पर्यो।
अनि उसलाई के लाग्यो भने कतिपय बेला नेताले धोका दियो भन्ने लागेपछि यो नाथेलाई मैले पैसा खर्च गरेर अनि त्यसपछि स्रोत साधन जुटाएर यसको लागि बाहुबली गुन्डा खटाएर बुथ कब्जा गरेर यसलाई जिताएँ। अब फेरि घातक आकर्षण छ गुन्डाहरूप्रति हाम्रो समाजमा, किनभने उसले एक्स्ट्रा अराजकता देखाउँछ नि त, छलसाम गर्छ, त्यस्ता नौटङ्की हेर्न मान्छे तयार हुन्छन्।
एकदम।
भने why not, म आफै ग्ल्यामरस हुन्छु, म आफै चुनाव लड्छु भनेर बाहुबलीहरू अपराधीहरू राजनीतिमा आएर ठुल्ठुला दिग्गज आदर्शवादी राजनीतिज्ञलाई हराइदिए, किनभने उनीहरूले पैसा पानी सरह बगाए, बुथ लुटे, आतङ्क फैलाए, टेररको आडमा उनीहरूले चुनाव जितेर उनीहरू नै मन्त्री भए कालान्तरमा गरे।
ए सरकारले नै कब्जा गर्यो दाइ लगभग है।
तर अब पापको धन धेरै टिक्दैन र पाप गरेको मान्छे काहीँ न काहीँ गएर पतन पनि हुन्छ। जसरी नेपोलियन बोनापार्टले अन्तिममा कोर्सिका टापुमा आफ्नो जीवनका अन्तिम दिनहरू गन्दा भनेका थिए, जसको उदय कलमबाट भयो ऊ शान्तिपूर्वक कलमबाटै अस्ताउँछ, जसको उदय तोप गोला बारुदबाट भयो, खुकुरीबाट कुँडाबाट भयो, उसको अन्त्य पनि खुकुरी त त्यहाँ थिएन, कुँडाबाटै हुन्छ, तरवारबाटै हुन्छ।
हजुर हो। अनि
मैले बहुत भुल गरेँ भनेर नेपोलियनले भनेका थिए कि हिंसाबाट सुरु भएको, अपराधबाट सुरु भएको मान्छेको जीवनको अन्त्य पनि अपराधबाटै हुन्छ, अपराधबाटै, चाहे जेलमा होस् चाहे बाहिर होस्।
हजुर हजुर हो, अपराधबाटै हुन्छ है।
ऊ यसो हेर्दा सुखी देखिन्छ तर ऊ पल पल तडपिएर बाँचेको हुन्छ, शङ्कै शङ्कामा हुन्छ, उसको जीवन
त्यसकै डरमा झन् झन् ठुलो अपराध गर्दै जाने हो र दाइ।
गर्दै जान्छ, झन्झन कानुन हातमा लिन्छ, अपराध हिंसा रगत लतपतिएको मैले भनिहालेँ, धनमा रातो धन वा कालो धन प्राप्त गर्नेहरूको सर्वनाश निकै छिटो हुन्छ। अब त्यो रोग फास्ट ट्र्याकबाट शक्ति हासिल गर्न नेपालमा भित्रियो।
लगभग कहिलेतिर दाइ?
अब जस्तो बङ्गालको खाडीबाट आउने मनसुनले यहाँ पानी पार्छ भने जस्तो बिहारको युपीबाट आएको गलत हावाले यहाँ सरुवा रोग फैलायो। अब यहाँ पनि के भयो भने सुरुमा गुन्डाहरूलाई नेताले प्रयोग गरे, सत्ता पैसा र पावरको लागि।
ए त्योभन्दा अगाडि पनि सामान्य त थियो होला नि दाइ होइन र? दबदबा त केही थियो होला नि त।
टोले टोले गुन्डा थियो होला, यसो गुन्डागर्दी गर्ने यताउता गर्ने थियो, तर तिनीहरूलाई ग्ल्यामरस गरिएको थिएन, मिडियामा हिरो बनाइएको थिएन र उनीहरूको महत्त्वाकांक्षा भड्काइएको थिएन।
ए
उनीहरू नेताले भने मात्रै मान्थे। पछि उनीहरू धनी हुँदै गए, ठेक्का कब्जा गरे, खानी कब्जा गरे, होइन, लाइसेन्स लिए, टेन्डर कब्जा गरे।
हजुर हो, मोटाउँदै गयो लगभग लगभग।
अब उनीहरू करोडौँपति भए, अरबपति भएपछि उनीहरूलाई के लाग्यो भने यो नाथे झुसेलाई मैले जिताएको, अब म आफै हुनुपर्छ भन्ने इन्डियाको देखेँ नि त, ग्याङस्टार भयो।
हजुर हजुर हो।
अब उनीहरू चुनाव लडे, होइन, जस्तो दीपक मनाङ्गे लडेको ठाउँमा विपक्षीको जनमतै जफत हुन्छ, किनभने अब उनको कसले सामना गर्ने।
जो कोही उठ्न नै सक्दैन नि।
त्यहाँ भोलि कुनै दिन चक्रे मिलनले उम्मेदवारी दियो भने जित्न बेर लाग्दैन। एउटा फिल्मी क्षेत्रको डनले त कता गएर जितेर मन्त्री पनि भयो, तपाईँले देखिरहनु भएको छ।
एकदम।
त्यसकारण 100 गिरिजा एक मिर्जा भन्ने अन्डरवर्ल्ड डन मिर्जा देल सात बेग त पछि मारियो सिफलमा, होइन, प्रेम चौलागाईजीको घरमा डेरा लिएर बसेको थियो। उसका सम्पत्ति त कति कति, उसको अब छोटा राजनसँग दुश्मनी रहेछ, दाउद इब्राहिमको लागि काम गर्ने, होइन, नेपालबाटै, नेपाल एक्ज्याक्टली ऊ मन्त्री नै भएको थियो त, मिर्जा दिल सात बेग भनेर गुगल सर्च गर्नु, 100 गिर्जा एक मिर्जा भनेर धमास दिन्थ्यो।
यही नेपालबाटै कनेक्सन चलाइरहेको दाइ है। सुनेको थिएँ, त्योसम्मको तागत थियो उसमा है,
हो, पछि बेमौत दिन दहाडै मारियो, होइन। उसले कृष्णनगर बुटवलमा सीमापारी छोटा राजन ग्याङको मान्छेलाई टुक्रा टुक्रा पारेर चिल कौवालाई मासु खुवाउन फ्याँकिदिएको रहेछ।
त्यतिसम्म निर्दय थियो है मान्छे।
निर्दय थियो, निर्दय। अनि ऊ मारियो, किनभने कर्मको फल त भोग्नै पर्छ, ढिलो या चाँडो। सत्कर्म भयो भने राम्रो फल मिल्छ, दुष्कर्म भयो भने त्यस्तै हुन्छ। यहाँ पनि हामीले देखाएको छौँ भ्रष्टहरू अपराधीहरू कसरी पतित भएका छन्, होइन। अब मैले भने तपाईँलाई,
त्यो पनि गुन्डाको अलिकति अर्कै रूप हो है।
अब नेपालका ग्याङस्टारहरू सुरुमा दुई चारजनाले चुनाव जिते, के गरे, अहिले सर्वोच्च अदालतमा मुद्दाले उनीहरूको राजनीतिक करियर सिद्धियो, भ्रष्टहरूको सिद्धियो, सिद्धिँदैछ, होइन, तस्करहरूको सिद्धिँदैछ। अब उनीहरूलाई के लाग्यो भने साम दाम दण्ड भेद मनी मसल्स मास मिसयुज गरेर अब चुनाव जित्नुपर्छ भन्ने लाग्यो। चुनाव जिते, मन्त्री पनि भए, इज्जत त थिएन।
हजुर
उनीहरूलाई अब सचिवहरूले सलाम गर्दा पनि कठैबाट हेत्तेरिका मेरो कुन जन्मको पापले गर्दा यस्तो विभागीय मन्त्री भेटी भन्ने उनीहरूलाई क्षोभ भयो, ग्लानी भयो, होइन, अपराध बोध भयो।
हो हो हो
त बुद्ध जन्मिएको देशमा शान्तिको मार्गबाट हामी च्युत हुँदाखेरि अशान्तिको राजनीतिको खाडो जाग्यो, अपराधको राजनीतिकरण भयो, राजनीतिको अपराधीकरण भयो। राजनीतिभित्र अपराध घुस्नु भनेको बागमतीमा ढल घुस्नु सरह हो, त्यसले प्रदूषित गराइदियो।
एकदम
र अहिलेको मूलभूत समस्या त्यो पनि हो। र यिनीहरूले जस्तो रात्रिकालीन व्यवसाय कब्जा गर्ने, ठेक्का कब्जा गर्ने, मेन पावर यिनीहरूको हातमा हुने अनि इलिगल हप्ता उठाउने यो काम गरेर इन्डियामा जसरी अन्डरवर्ल्डलाई एक्सन गरौँ, प्रहरीले धेरै सैकडौँ मान्छेहरू ग्याङ वारमा मारिए, दुईटा ग्याङलाई भिडाइदियो होइन, छोटा र दाउदको, त्यहाँ सिरियल बम ब्लास्ट भयो।
हजुर हजुर
नेपालमा पनि त्यसै गरी केही टोले गुन्डाबाट अपग्रेड हुँदै करोडौँमा खेल्ने केही गुन्डा नायकीहरूलाई मार्यो, राज्यले इन्काउन्टर गर्यो।
एकदम हजुर हो।
त्यसपछि अलिकति हस्किया थियो। अहिले त झन् तपाईँको एकदम टिकटक बनाउँदै हिरो भएर ग्ल्यामरस भएर यिनीहरू हिँडिरहेका छन्। र तपाईँ जानुहोस् ठुला नेताको वरिपरि ट्याटुवाल गुन्डा ट्यापे हुन्छ हुन्छ।
केक नै तरवारले काट्दै एकदम
अब यस्तो विडम्बना छ र उनीहरूले पैसा छापेका छन्। हो, राजनीतिको अपराधीकरणको सुरुवात यहाँबाट भयो र नेपालको राजनीति लिक आउट हुनुको एउटा कारण उनीहरूले सत्ता र कुर्सीको लागि सम्झौता गरे, पैसाको लागि मरिहत्ती गरे, त्यसकारण उनीहरूले राजनीतिलाई प्रदूषित बनाए। प्रश्न कुरा त्यो हो।
हजुर हजुर
र हुनुपर्छ के भने कानुन कडा बनाएर कसैलाई छोड्नु हुँदैन।
हजुर हजुर
अपराध गर्ने हर कोही अपराधी, कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। Zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अपराध र भ्रष्टाचारसँग नेभर कम्प्रोमाइज, जिरो टोलरेन्सी, शून्य सहनशीलताको नीति नअपनाएसम्म यो देश बनाउने कुरो केवल फगत कोरा कल्पना, स्वैर कल्पना, फ्यान्टासी मात्रै हुनेछ। अब घाँटी कुरामा आउँ। अब मुम्बईमा खरबौँ रुपियाँको फिल्म इन्डस्ट्री छ, अरबौँको।
हजुर ओ फिल्म इन्डस्ट्रीसँग जोडेको कुराहरू
अब त्यहाँ वर्षेनी सैकडौँ फिल्म बन्छन्।
बन्छ बन्छ त्यो हो।
भाग्यले नेपाल जस्तै त्यहाँ पनि दुई चारवटा फिल्म सुपर डुपर होलान्, एक दुईवटा फिल्म ब्लकबस्टर सुपर डुपर होलान् वर्षमा बनेको।
5% भनौँ न, लगभग लगभग 5% पनि हुँदैन है।
कहाँ हुन्छ सुपर डुपर त एकाध फिल्म हुन्छ होइन, पुष्पा 2 भयो होला, के भयो होला, अहिले एउटा नयाँ फिल्म आइरहेछ, धुरन्धर आइरहेछ।
हजुर हो, धुरन्धर आइरहेछ हो।
बाँकी भनेको औषध व्यापार गर्छन्। शोभित बस्नेतजीले क्रिस्टल क्लियर राखिदिनु भएको छ त भोलि साँच्ची तपाईँ हामी फिल्म पनि हेर्न जानु छ उहाँको पिआर भन्ने फिल्म।
भेट्न जान्छ फेरि।
उहाँको विश्व लिम्बूको पोडकास्ट साँच्चै सुन्न योग्य छ। उहाँले भन्नुभएको छ एउटा नबुझेको निर्मातालाई मुर्गा बनाइन्छ, 15 करोड नकमाइकन 5 करोड लगानीको फिल्मले नाफा कमाउँदैन अरे।
हो नि दाइ, हो हो। 33% मात्रै पाउने हो नि निर्माताले त।
हो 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 हो। त्यसकारण अब अधिकांश लगानी डुब्ने नै हो, तर त्यो पैसा डुबिरहेछ।
डुब्दा पनि लगानी त भएको भएकै छ फेरि।
लगानी कहाँबाट आइरहेछ? हुन्डी मार्फत आएको छ कि कालो धन आएको छ कि अन्डरवर्ल्डको आएको छ? अहिले अलिकति कम भयो होला, तर छन त छँदैछ। त्यसलाई विभिन्न तरिकाले उनीहरूले ब्ल्याक मनीलाई व्हाइट मनी बनाएर कम्पनी मार्फत निवेश गर्छन्, लगानी गर्छन्।
हजुर हजुर, बाटो चेन्ज गरे है।
अब मुम्बईमा ठुलो पैसा अन्डरवर्ल्डको छोटा राजन दाउद इब्राहिमको लाग्यो, अहिले त लरेन्स बिश्नोईको पनि लागेको छ अरे। अब फेरि भारतमा के गरिदिन्छ भने यो हिन्दू अतिवादी मोदी सरकारले चाहिँ अब उसलाई दाउदलाई त मुस्लिम कन्ट्री पाकिस्तानले संरक्षण दिएको छ भन्दै दाउदको नेक्सस तोड्ने नाममा उनीहरूको गुन्डालाई इन्काउन्टर गर्न लरेन्स बिश्नोईलाई जेलबाटै प्रयोग गरिदिन्छ कि जेलैभित्र उसलाई अपराध गर्ने एउटा च्यानल बनाइदिन्छ।
ए जेलभित्रैबाट? ए
नाम गुन्डाको हुन्छ, काम प्रहरीले फत्ते गर्छ, वर्दीवाला गुन्डाले। हेर्नुहोस् है, यहाँ त अनेक जालो छ। भ्लादिमिर पुटिनले अब्खाजिया र असेटियाबाट पाठ सिकेर ग्याङ स्टारको बिचमै वार गराएर दुईटा ग्याङ यदुवंशीय तरिकाले जुदाएर क्लिन स्विप गराइदिए।
हजुर हजुर
रसियामा माफियाहरूको जरो किलो उखाले। एउटा दह्रो टाइपको नेता नै चाहिन्छ जो जुझ्न सकोस्, एकदम फलामको मुटु भएको मान्छे, जिगर भएको मान्छे, कलेजो भएको मान्छे चाहिन्छ।
एकदमै है, त्यति मजाको राजनीति हो।
अब इन्डियामा के छ भने तपाईँको अन्डरवर्ल्डको अब यहाँ रियल इस्टेटमा लगानी छ, मेडिकलमा लगानी छ भनिन्छ। नेपालको कैयौँ मेडिकल कलेजमा दाउदको लगानी छ।
अनि
दाउदले संसारभरि 35,000 करोडको लगानी बिजनेस इम्पायर बनेको छ र उसको नेटवर्कमा पचासौँ हजार मान्छे काम गर्छन्।
फिजाएको छ पुरै।
उसले अब जस्तो मैले भने अपहरण, फिरौती, स्मग्लिङ, के गर्दैन, सबै धन्दाहरू गर्छ र उसको नेटवर्कमा हुन्छ। उसले कैयौँ पुलिसहरूलाई पेरोलमा राखेको हुन्छ होइन, उसको लागि रिटायरमेन्ट पछि पनि काम गरेका हुन्छन्, जबमा हुँदा पनि काम गरिरहेका हुन्छन्।
ए
जस्तो दोस्रो ग्याङको मान्छेलाई इन्काउन्टर गराउन उसले पुलिसलाई नै सुपारी दिन सक्छ क्या, ग्याङस्टारहरूको भिडन्त हुँदा।
आमामामा, दाइले यसो भन्दै गर्दा त छुट्टै राज्य नै छ जस्तो लाग्यो त दाइ, यो के हो यो?
होइन, त्यो प्यारल स्टेट नै छ नि उनीहरूको। अनि तपाईँलाई एउटा कुरो भनौँ कि अब दाउद इब्राहिम संसारको सबभन्दा ठुलो ड्रग माफिया पाब्लो इस्कोबारबाट सिक्नु पर्यो।
स्टेट नै है? हजुर हजुर,
म यो पाब्लोको विषयमा अहिले आउँला। अब यो मुम्बईमा चाहिँ फिल्ममा पनि लगानी भयो, नेपालमा पनि कैयौँ अन्डरवर्ल्डको पैसाहरू अथवा दुई नम्बरी धन्दाबाजको कालो धन लागेको अन्दाज गरिन्छ।
ठिक छ।
यत्रो डुब्दा पनि मान्छेले किन लगानी ल्याइरहेछन्? जस्तो एकछिनको लागि स्रोत नखोलेको 20 करोड रुपियाँ कसैसँग छ कालो धन।
त्यही त, दाइलाई पनि स्पष्ट थाहा छ हो।
हुन त एकजना पूर्व मन्त्रीले कालो धन चाहिँ अब स्रोत खोल्दैन, आफन्त कहाँ राखौँ खाइदिएला के गरेर भनेर बक्स पलङ मुनि राखेछन्। धमिरालाई के थाहा पापको धन, धमिरा भगवान्ले धमिरालाई पैदा गरेर पापको धन जम्मै किताब काटेछ र काट्न लगाएछन्। भरे बोरा उचाल्न गएको रित्तो छ, हेरेको त मेरी बासै कति करोड थियो, घुस खाएर भ्रष्टाचार गरेर कमाएको जम्मै पापको धन धमिराले काटिदिएछ।
माटै बनाइदियो। अनि
लुटको धन फुपूको श्राद्ध पनि हुन सकेन।
हजुर हजुर,
भन्नाले अवैध धनलाई जस्तो 20 करोड कसैसँग छ, अब उसले के गर्छ कि त जुवा खेलेर व्हाइट बनाउँछ विदेशमा गएर, त्योभन्दा राम्रो त फिल्ममा निर्माता हुन पाइयो, निर्देशक हुन पाइयो।
हजुर हो।
अनि उसले त्यहाँ अवैध धन कालो धन प्रयोग गर्छ, अनि उसले लगानी 5 करोड गर्छ, लगानी भएको 20 करोड भन्छ, अनि बाँकी पैसा लिगल बनाइदिन्छ।
ए
उसलाई डुबे पनि केही छैन।
लिगल ओ
एउटा ढुँड्ते रहो भन्ने फिल्म छ क्या, हो त्यो मैले हेर्दैन ती फिल्म, प्रायः म हेर्दिनँ।
हजुर, ढुँडतिर हो इन्डिया।
एउटा साथीले यो कोरोना कालमा चाहिँ के गर्ने के गर्ने भइरहेको थियो, पठाइदिएछ मेसेन्जरमा, त्यो बेला वाट्सएप थिएन। फिल्म हेरेको, त्यहाँ चाहिँ के छ भने एउटा चण्डाल टाइपको निर्देशकले विभिन्न मान्छेसँग प्रत्येकसँग 50% को साझेदार भन्दै लाखौँ लाखको दरले करोडौँ उठाउँछ।
हजुर हजुर, पैसा उठाउँछ।
अनि त्यो फिल्मले नाफा त गर्नु भएन नि, त्यो फिल्म फ्लप नभए त ऊ डुब्ने भयो।
एकदम हो,
नाफा गरेको फिल्मको त पैसा खै हाम्रो हिस्सा भनेर आउँछन्। त्यो फिल्म डुबाउनको लागि उसले म्याक्सिमम फर्मुला प्रयोग गर्छ, झोर खालका गीतहरू हाल्छ होइन, अब एकदम झोर कथा रोज्छ।
सेयर दिनु पर्यो।
अन्तिममा गएर उसले वान डे क्रिकेटमा भारतलाई हराउने गरी पाकिस्तानलाई जिताउने, त्यो भएपछि पक्का यो फिल्म फ्लप हुन्छ भन्ने उसलाई लाग्छ। किनभने त्यहाँ हो भनेपछि यसलाई अब अन्डा हान्छन्, टमाटर हान्छन्, फिल्मवालाको धजिया उडाउँछन्, फिल्म फ्लप हुन्छ भनेको लास्टमा निर्देशकलाई पिसाब लागेको बेलामा, टोइलेट गएको बेलामा हिरो जान्ने भएर सिन चेन्ज गराएछ।
ए सेन्टिमेन्ट जोडिन्छ नि त्यहाँनिर।
लास्टमा वान डे क्रिकेटमा भारतले जितेको देखाएछ, फिल्म सुपर डुपर हिट भएपछि लगानी माग्न आए होइन। तपाईँलाई पनि हाँस उठ्यो। भनेको मतलब कहाँबाट कहाँ, कहाँबाट कहाँ गयो होइन प्रसङ्ग।
बडो मजाको स्टोरी सुन्नु हो नि।
भनेको मतलब यो ठुलो लगानी चाहिँ बालुवामा पानी सरा किन फ्याँकिरहेछन् भने अन्डरवर्ल्डको अथवा कालो धन त्यहाँ उसले व्हाइट मनी बटुल्न खोजिरहेछ, सकिँदैन।
त्यही त, पुण्य दाइले घर बेचेर त फिल्म बनाउन सक्नुहुन्न नि त होइन र?
बेच्या छन्, बेचेर बर्बाद भएकाहरू पनि छन्।
एकचोटि तर।
हो, त्यहाँ सोभित्री भनेका छन् जग्गै बेचेर पनि गरेँ, पछि एउटा कर्णवीर भन्ने फिल्मले मलाई उकास्यो भन्नु पनि भएको छ। सबै भाग्यमानी त्यस्ता हुँदैनन्।
हो नि, हो नि,
अब तपाईँको एउटा कुरो, उनीहरूको विभिन्न ठाउँमा लगानी छ, तर त्यो लगानी गर्ने मान्छे पब्लिकमा आएर सम्मान थाप्न सक्छ?
सक्दैन दाइ।
उसको शिरमाथि हजार सयौँ मुद्दाहरू छन्। जस्तो दाउद इब्राहिममाथि मुम्बईमा सिरियल बम ब्लास्ट गराएको 1993मा, त्यो अपराधको मुद्दा दर्ज छ।
हजुर हजुर हो।
उसलाई डरै डर छ, इन्काउन्टर हुने डर छ, आफ्नैबाट खतरा छ,
मुख देखाएर हिँड्न सक्दैन समाजमा है।
प्लास्टिक सर्जरी गरेर हिँड्नुपर्छ। अब एउटा हाइपोथेसिस थियो कि दाउद इब्राहिम कतै कुनै देशमा गएर हलो जोतेर त बसेको छैन, नेपाल जस्तो देशमा, के थाहा हुलिया बदलेर साधु भएको छ कि, अब विभिन्न तरिका अपनाउला भन्ने छ।
आशंकाको कुरा होइन।
तर म दाउद हुँ, मेरो यो सम्पत्ति हो भन्न त उसले सक्दैन।
द्वन्द्वकालमा प्रचण्डको विषयमा पनि यस्ता यस्ता कुराहरू आएको थियो नि त है।
प्रचण्डजीको जमिन जग्गा जमिन धन सम्पत्ति भने उहाँको आफ्नो नाउँमा लाल पूर्जामा जति छ त्यति हो, उहाँले भनेको कुरा सही हो।
त्योभन्दा बाहेक कानुनी हिसाबमा छैन।
त्यो बाहेक सबै अरूको नाउँमा राखेका भए पनि त्यो अरूले खाइदियो क्या। कति ट्रकको कुरा आएको थियो, त्यो चाहिँ अब के हो कसो हो दैव जानुन्, उनले जानुन् होइन। त कुरा के हो भने पापको धन टिक्दै टिक्दैन, लुटको धनमा फुपूले श्राद्ध गर्छ।
एकदम।
एउटा कालो धन बटुल्ने नेताले भ्रष्टाचार गरेर तराईमा कसैको नाउँमा 6 बिघा जग्गा किने, अब लोभले लाभ लाभले विलाप भने जस्तो त्यो मोरो गएर इन्डियामा गएर कसिनो खेलेर त्यो जम्मै जग्गा हारेछ।
जग्गै उडाइदियो पुरै।
अब आखिर त्यो कसको भयो भन्दा लुटको धन त स्वाहा भयो, त्यसले बेकार पीडा मात्रै दियो नि त, शान्ति दिएन।
आयो। हो नि।
त्यो धन तपाईँसँग हुनु पर्यो। जस्तो शास्त्रमा वर्णन गरेको रातो धन भनेको रगत लतपत्ती हो, त्यसले तपाईँको वंशलाई नै पिर्छ, त्यसले हानि गर्छ। कालो धन त्यसले 3 पुस्ताभन्दा 4 पुस्ता देख्दैन, सर्वविनाश हुन्छ।
दाइ नेपालकै कुराकानी गर्दा नि दाइ,
र सेतो धन वा हरियो पहेँलो धन, चिट्ठा, बकस, उपहार आदि इत्यादिमा आएको हरियो वा पहेँलो धन, गाड धन आदि इत्यादि। अनि त्यसपछि अर्को तपाईँको मेहनतले कमाएको मात्रै, त्यसले मात्रै शान्ति दिन्छ, पुस्तौँ पुस्ता पुग्छ, राम्रो पनि हुन्छ। त्यसको पनि एउटा शर्त छ, त्यसमा पनि केही प्रतिशत दान गरेर अझ शुद्ध बनाउनुहोस् धनलाई, त्यो राम्रो कुरा।
ए
अब नेपालको कुरा गरौँ।
एकदम हो। हाइलाइट कहिलेबाट भयो दाइ यो डनगिरी चाहिँ नेपालमा?
अब यो हेर्नुहोस्, पञ्चायत कालमा दीपक बोहरा भन्ने एकजना उदण्ड मान्छे थिए, बिचरा उहाँ मरेर जानुभयो होइन, उहाँलाई श्रद्धाञ्जली छ।
ए पहिलो।
उहाँको बुवा पुलिसको कन्स्टेबल हवलदार थिए, प्रीति बहादुर बोहरा। दिप एकदमै आइजीहरूमा रोल मोडल आइजी मानिने अच्युत कृष्ण खरेलज्यूले किताबै लेख्नु भएको छ।
हजुर हजुर अँ।
त्यसपछि के तक्लो ग्याङ सक्लो ग्याङ के चलाउँथे रे उनीहरू, एकदम ठुलो सजधज गर्थे।
ए अँ
अब त्यतिखेर गुन्डागर्दी गरे, राजनीतिमा आए, त्यहाँबाट सुरु भयो गुन्डाहरू। खास गरी राष्ट्रवादी विद्यार्थी मण्डल मार्फत राज्यको लागि सिआइडी गर्ने मान्छे इन्टेलिजेन्सले चलाएका, र त्यसपछि अहिले पनि कति अन्डरकभर मान्छे कलाकार नेताको रूपमा इन्टेलिजेन्सले चलाएको छ नि, इन्टेलिजेन्सका पत्रकारहरू छन् कैयौँ होइन।
ए अँ हजुर हो हो।
अब अर्को चाहिँ त्यस्ता मान्छेहरूलाई गुन्डागर्दी गर्ने छोड दियो पञ्चायतले।
पञ्चायतको बेलाबाट नि है लगभग।
पञ्चायतको बेलादेखि नै गुन्डाहरू राजनीतिमा आए।
पञ्चायतलाई आवश्यकता किन थियो दाइ त्यस्तो?
पञ्चायती व्यवस्था भनेको तपाईँको दबाउने बेला थियो, एकतन्त्रीय थियो।
अरूलाई दबाउने बेला नै हो त्यो बेला।
त्यस्तोमा अब यस्तो हुन्छ कि जुन काम तपाईँ कानुनी रूपमा फत्ते गर्नुहुन्न, जस्तो कुनै नेताको प्रतिस्पर्धी अर्को जन्मियो, त्यसलाई रोडा सम्झिएर काँडा सम्झिएर मार्गबाट पन्साउनु पर्यो। अब सबै भाग्यमानीको लागि कुच्चाले बढार्नु पर्ने, कसिङ्गर हावाले उडाउँदैन, अब त्यो हावा त आफै चलाउनु पर्यो।
हावाले उडाउँदैन।
हो, त्यो डन रूपी त्यो गुन्डा रूपी हावा उसले प्रयोग गर्छ र उसको हातमा पेस्तोल थमाइदिन्छ।
हजुर हजुर
ओ तपाईँले देख्नु भएन, पञ्चायतकालमा भूमिगत गिरोहको भण्डाफोर गर्ने पदम ठकुराठीलाई गोली नै हाने, झन्डै झन्डै मर्नु भएन उहाँ।
हजुर हजुर
अहिले पनि इतिहासको त्यो दुर्दान्त कहानी भन्न उहाँ बाँचिरहनु भएको छ।
एकदमै हो।
भन्नाले त्यो गोल्ड स्मग्लिङ, चरेस तस्करी, मूर्ति तस्करी त्यो बेला झन् हुन्थ्यो, कानुनी राज्य नै थिएन अहिले जस्तो। तपाईँ अहिले नेता भ्रष्ट भए भ्रष्ट भए भन्छन्, भ्रष्ट भए ठिक छ, तर यी नेता अभागी हुन्।
ए
त्यो बेलाका भ्रष्टले चाहिँ ड्याङ्गै आफ्नो नाममा सम्पत्ति पारे, त्यो शुद्धिकरण पनि गर्नु परेन, केही पनि गर्नु परेन।
ए सिधै आफ्नो नाममा ल्याउन पाए मजाले।
ए बाबा फ्याङ्लो झोला बोकेर पण्डितै गर्दै काठमाडौँ झरेका नवराज सुवेदीको अहिले तपाईँको आँखाले हेरी नभ्याइको तराईको जमिन र यहाँ तपाईँको त्यहाँ बालक आदित्य रहेको गौरीघाट नजिकै रोपनीका रोपनी कम्पाउन्डमा घर कसरी बन्यो?
अनि
पशुपति शमशेरको 5 पुस्ता 10 पुस्ता अगाडि पञ्चायतकालीन नेताले त यति लुटे, बौद्धको पनि लुटे, त अहिले चाहिँ बरु अप्ठ्यारो छ, बदनाम हुन्छन्, के हुन्छन्, मुद्दा लाग्छ, के लाग्छ होइन।
हजुर हो, मिडिया छ, दुनियाँ छ, हो हो।
अब त्यसकारण अहिले कानुनी लुपहोल्सहरू धेरै छैन। त्यो भएको हुनाले अहिले के देखिन्छ भने अपराध मार्फत धन आर्जन गर्ने त्यो देखियो। हिजो राजा महाराजाको निगाहमा वीरता पाए होलान्, थोरै पैसाले धेरै जमिन खरिद गरे होलान्, के गरे। अहिले महँगीको काल छ, बेसाह खानुपर्छ। यस्तो अवस्थामा देशको उद्योग धन्दा बर्बाद भएको छ, स्वाधीन राष्ट्रिय अर्थतन्त्र बनेको छैन। यस्तो बेलामा जस्तो एकाथरीको धन्दै हुन्छ, हप्ता उठाउने, त्यो पुलिससँग पनि सेटिङ गर्छन् ठाउँ ठाउँमा अपराधीहरूले, अनि त्यसपछि अपहरण गर्ने।
ए
अब जस्तो कुनै मारवाडीलाई अपहरण गरो, उद्योगपतिलाई अपहरण गरो, 1 अरबसम्मको फिरौती लिन्छन् कि उनीहरू, विदेश लान्छन्, के गर्छन्, त्यो त उनीहरूको व्यवसाय हो होइन।
अथवा ठुलो मान्छेलाई होइन हो। आमामा दिनेले पनि दिन्छन् दाइ लगभग।
नदिए मारिदिइहाल्छन्, दिनु परेन।
ए
त्यस्तो फिरौती दिएरै अनि अपहरण मुक्त हुने हो नि त। यहाँ पनि धेरै भएको छ। तपाईँको के तुलसियान भन्ने भए अपहरण गरेको केसमा तपाईँको कति नेताहरू थुनिएकै छन् यहाँ, नेताहरू नै थुनिया छन्, सबै थुनिया छन्।
नेताहरू नै थुनिया छन् है लगभग।
त्यही भएर मैले भनेको अपराधको राजनीतिकरण नेपालमा पनि भयो, भारतमा जस्तै। र यो विडम्बना हो, यसले राज्य जर्जर बनाउँछ।
हजुर हो,
ट्याक्स जति उठाउनु पर्थ्यो त्यति उठ्दैन, अपराध हुन्छ।
उठ्दैन
अब चुनावमा कस्तो पैसा खर्च गर्छन्, हामीले बेवकुफ बन्नु हुँदैन। यिनीहरूले महँगी बढाइहाल्छन् चुनावपछि, किनभने त्यो त कालो व्यापारी असुल छ, पाइ पाइ हामीबाट असुल्ने हो।
एकदम हो। अझ बढी अरू छन् दाइ उसले त।
उसले 10 करोड रुपियाँ नेताको लागि खर्च गर्छ, 1 अरब कमाउनको लागि खर्च गर्छ क्या, त्यो हो नि त।
एकदम हो।
त्यो भएको हुनाले अब
नेतालाई भ्रष्ट बनाउने पनि त्यहाँको हात नै रह्यो नि त लगभग
हेर्नु, अन्डरवर्ल्डको कुरा गर्छु। पाब्लो इस्कोबार अन्डरवर्ल्ड दुनियाँको बेताज बादशाह।
है, इतिहासमा जाने
अन्डरवर्ल्डले उसलाई चाहिँ गुरु करार गरेको छ र अन्डरवर्ल्डवालाहरूको आइडियल भनेकै पाब्लो इस्कोबार हो।
उहाँ नै हो।
हरेक अपराधीहरूको एउटा दुर्दान्त सपना हुन्छ पाब्लो इस्कोबार जस्तो बन्ने।
बन्ने।
तर त्यो सपना जसरी हरेक वैज्ञानिकहरू आइन्स्टाइन बन्न सक्दैनन्, हरेक फिल्मकर्मीहरू अमिताभ बच्चन बन्न सक्दैनन्, बलिउडमा शाहरुख खान बन्न सक्दैनन्, ब्राड पिट बन्न सक्दैनन्, हरेक नेताहरू पुष्पलाल मदन भण्डारी बन्न सक्दैनन्, होइन?
हजुर हजुर।
त्यसै गरी सबै कुख्यात अपराधीहरू दाउद र पाब्लो इस्कोबार बन्न सक्दैनन्।
सक्दैन।
दाउदको पनि माइबाप, बापोका बाप माइबाप हो यो पाब्लो इस्कोबार।
आमामा।
उसको कहानी म संक्षिप्तमा भन्छु। बाल्यकाल अभाव र गरिबीमा बित्यो। जस्तो एउटा रोग हुन्छ नार्कोसिस्ट पर्सनालिटी डिसअर्डर, त्यो नेपालका कैयौँ नेताहरूमा छ भनिन्छ, उदयमान नेताहरूमा पनि देखियो।
अरूलाई पीडा दिएर रमाउने खालको प्रविधि होइन त?
अनि त्यो त स्याडिस्ट भयो, त्यो त विलियम सेक्सपियरले मर्चेन्ट अफ भेनिसमा आइडेन्टिफाइड गरेको स्याडिस्ट परपीडक चरित्र हो।
हजुर।
यो नार्कोसिस्ट पर्सनालिटी डिसअर्डर भनेको चाहिँ तपाईँको यो कस्तो हो भने आफूलाई सर्वोच्च सम्झने, आलोचना खप्न नसक्ने, आफूलाई नै सर्वोच्च देख्ने,
ए हजुर हजुर, सर्वे सर्वा मै हो भन्ने खालको।
सर्वे सर्वा। त्यो के कारणले हुन्छ भने या त उसको लालन पालन बाल्यकालमा सही ढङ्गले भएको थिएन, यो एउटा मनोरोग हो, मेगालोमेनिया भने जस्तै, स्किजोफ्रेनिया भने जस्तै।
ए हजुर हजुर हो।
नार्सिसिस्ट पर्सनल, नार्कोसिस्ट भनिछु, सरी, नार्को भन्नाले त फेरि ड्रगमा जान्छ।
ड्रग लागु पदार्थमा गयो।
नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर भनेको चाहिँ के हो भने आत्ममुग्धताको रोग, त्यो डोनाल्ड ट्रम्पमा पनि छ भनिन्छ, होइन? अब नार्सिसिस्ट पर्सनालिटी डिसअर्डरले ग्रस्त मान्छे कसरी अगाडि बढ्छ भन्दा कि उसको ऐतिहासिक पृष्ठभूमि कस्तो हुँदो रहेछ भने या त ऊ ज्यादै चरम गरिबी, अभाव र अपमानमा बितेको छ, त्यसकारण उसलाई अहिले ठुलो बडो भएपछि प्रशंसै प्रशंसा चाहिन्छ।
ए हुर्केका एकदम।
कोही कोही साह्रै गरिबी पीडाबाट आएका नेता डनहरूमा त्यो प्रवृत्ति हुन्छ, उनीहरू अरूको कुरा आलोचना सुन्नै सक्दैनन्, या त राजा महाराजा सरह सानोमा हुर्किएको उसले आलोचना सुन्न सक्दैन।
ए
त्यो भनेको I am the state भन्ने लुईको फुई जस्तै हो, अलेक्जेन्डर the great जस्तै हो,
दुईटा कुरा हुन्छ है। त्यसलाई उन्माद धेरै भएको मान्न सकिँदै।
उन्मादी हो। त्यो नार्सिसिस्ट पर्सनालिटी डिसअर्डरग्रस्त थियो पाब्लो इस्कोबार।
ए
उसले अपराधको दुनियाँमा हात लाउँदा नलाउँदै किशोर अवस्थामै एक दुईजनालाई नर्कको टिकट कटाइसकेका थियो।
ए हजुर।
अपराधकै दुनियाँमा हात हाल्यो, अपराधीलाई नै इन्काउन्टर गरेपछि गुन्डा र अपराधीहरूको स्पेस के हो भने ख्वाब पैदा गरेर, टेरर पैदा गरेर, आतङ्क पैदा गरेर उनीहरूले आफ्नो राज्य कायम गर्छन्।
डरमा
डरमा नै उनीहरूको साम्राज्य टिकेको हुन्छ, डरको अँध्यारोमा उनीहरूको साम्राज्यको महल खडा भएको हुन्छ। जब कुनै गुन्डासँग अपराधीसँग तपाईँलाई डर लाग्दैन भने त्यो दिनदेखि त्यसको आतङ्क समाप्त हुन्छ।
त्यो राज्य सिद्धो त्यसको अब
अब त्यो ख्वाब, त्यो डर पैदा गर्न उनीहरूले इन्काउन्टर गर्छन्, अपहरण गर्छन्, हत्या गर्छन्, आतङ्क फैलाउँछन्।
अपहरण गर्छन् होइन।
अब त्यो पाब्लो इस्कोबारको आतङ्कले सीमा नाघ्यो र त्यहाँ उसले कोकिन तस्करी गर्न लाग्यो। पृथ्वीको भनिन्छ 1/3 कोकिन हो कि 2/3 कोकिन उसको हिस्सामा थियो।
ए
खरबौँ रुपियाँ उसले कमायो। कोलम्बियाको सरकारलाई यतिसम्म अफर गर्यो कि 1-2 वर्षको अर्थतन्त्र मै धान दिन्छु भन्यो।
अनि
ऊ पार्लियामेन्ट मेम्बर पनि भयो। उसको एउटा सपना भयो, I want to be president, म एक दिन कोलम्बियाको राष्ट्रपति हुन्छु। जसरी यहाँका मामुली गुन्डाहरूले पनि म प्रधानमन्त्री हुन्छु, मन्त्री हुन्छु भनेर मामुली टोलेहरूले पनि सोच्न थाले नि, ट्याटुवालाहरूले।
ए प्रधानमन्त्री हुन्छु भनेर।
त्यसै गरी उसको त त्यो महँगो सपना थिएन।
हजुर हो।
उसले चुनाव पनि जित्यो, अप्पर हाउसमा के अरे लोवर हाउसमा पुग्यो, रजगज गर्यो। भनिन्छ उसले राष्ट्रपति उठ्न पाएको भए पनि जित्न सक्थ्यो।
ए त्योसम्म पहुँच राख्थ्यो है।
तर जोस म्यानुअल सान्तोस जस्तो भविष्य दृष्टि भएको नेतालाई के थाहा थियो भने जबसम्म पाब्लो एस्कोबार प्रवृत्तिलाई जरैदेखि उखालिँदैन तबसम्म अमन चयन हुँदैन। पहिला सिआइएले प्रयोग गर्यो, पछि सिआइएकैलाई बोझ भएपछि उसको टाउको मोल तोकियो, ऊ लुक्न बाध्य भयो।
ए
आरडिएक्सले प्रहरी हेडक्वार्टर उडाएन कि, कैयौँ मान्छे मारेन कि, फिरौती, ड्रग कारोबार, गोल्ड स्मग्लिङ के गरेन उसले। अपराध दुनियाँको किताबमा यस्ता काला अक्षरहरू छैनन्, यस्ता काला कारनामा छैनन् जो उसको नाउँमा नलेखिएको होस्।
एकदमै
अपराध जगतको बेताब बादशाह थियो र अब यो मान्छे राष्ट्रपति पनि हुन सक्छ भनेर सिआइएले सेक्रेट मिसन चलायो। अन्तिममा ऊ वास्तवमा भन्ने भने सरेन्डर गर्न चाहन्थ्यो, तर उसले जीवनमा यति धेरै पाप गरेको थियो, यति धेरै आत्माहरूलाई उसले दुखी बनाएको थियो, प्रेत बनाएको थियो, त्यो आत्मा उसको शिरमाथि मडराएर भगवान्ले के गरिदिन्छन् भने कुनै मान्छेलाई विनाश गरिदिनु छ भने त्यसको बुद्धि बिगारिदिनुहुन्छ।
ए मौका पाएन उसले। ए बुद्धि भ्रष्ट बनाउनु।
विनाशकाले विपरीत बुद्धि, मतिभ्रष्ट बनाइदिनु हो। उसले त्यस्तै एउटा गल्ती गर्यो जुन गल्तीले गर्दा उसलाई मौतको घाट, मृत्युको घाटसम्म पुर्याएर उसको अन्त्य भयो।
ए
आज पनि तपाईँले पाब्लो एस्कोबार भनेर टाइप गर्नु भने धेरै कुराहरू आउँछ युट्युबमा।
एकदम
र 1992 या 93मा उसको इन्काउन्टर भएर समाप्त भयो।
हजुर हजुर।
अब यो अपराधलाई ग्ल्यामराइज गर्ने काम चाहिँ मिडियाले पनि गरे।
ए
उसलाई डन भनिदिए अपराधीलाई, उसको मिडियामा हाइलाइट भयो।
दाइसँग जोड्दै गर्दा नि यहाँ सुन्नु न तपाईँको
र अचम्मको कुरो, म एउटा अखबार चलाउँथेँ, पहिला एउटा म्यागजिन निकाल्थेँ।
दाइले म्यागजिन मिडिया पनि गर्नुभयो है, छापा।
अब त्यो मेरो बाध्यता थियो। बाध्यता भन्नाले एउटा साथी सब पढे लेखेको सम्पादक थिएन, मै चाहिने थियो। म मास्टर्स गरेको मान्छे, मेरो नाउँमा पत्रिका रजिस्ट्रेसन गरेर चलाएँ।
हजुर हजुर।
ऊ पनि त्यो ग्याङस्याङमा जोडिएको कता कता के मान्छे थियो।
ए ब्याकग्राउन्ड चाहिँ त्यता।
अनि यो गुन्डाहरूको स्टोरी अलि कभर गर्न थालियो, न्युजहरू आउँथ्यो होइन, मैले कभर गरेँ।
ए त्यो बेलामा हजुरले नजिक बसेर स्टडी गर्नुभयो है।
अनि एक दिन मलाई अचम्मको फोन आयो, मोबाइल आइसकेको थियो, यो चाहिँ 70 होइन 60 होइन 64 63 64 पछि।
62 60 भन्दा पछाडि नै होला।
अनि मेरो फोनमा घन्टी बज्यो, ए पुण्य सर तपाईँले यार मेरो त फोटो निकै सानो राख्नु भएछ, त्यो अपराध गर्ने ठुलो अपराधी त म हुँ, सानो अपराधीलाई चाहिँ मुख्य अपराधी बनाएर स्टोरी ल्याउनु भएछ। मलाई अचम्म लाग्यो, ए बाबा आफ्नो अपराधको यत्रो ग्लोरिफाइड गर्छ यसले, कारण के रहेछ भनेर। अनि उसले भेट्न खोज्यो, मैले भेटेँ। ऊ पुलिसको वान्टेड थियो।
हजुर हजुर
अब हामीलाई त के भयो र भेट्यौँ।
हो नि।
छोटा राजन दाउदा भेटिराख्थे नि त मान्छे, त्यसै गरी मैले पनि भेटेँ। ऊ पनि एउटा ग्याङस्टार थियो।
हजुर हजुर।
अनि यो किन भन्नुभयो भनेको यही कुरोले त हाम्रो मार्केट कायम हुन्छ, त्यही कुरोमा त हाम्रो तागत छ भन्यो क्या उसले।
हजुर हजुर हो।
अब यस्ता अनगिन्ती कुरा छ। मैले चक्रे मिलन पनि भेटेको छु, दिपक मनाङ्गे पनि भेटेको छु।
के के
मलाई लाग्ने एउटै कुरो के भने राजनीति यस्तो चिज हो जो समाज सेवाको उत्कृष्ट माध्यम हो। म राजनीतिमा किन लागेँ भने मैले समाज परिवर्तनमा लाखौँ लाख करोडौँ गरिबहरूको भाग्य र भविष्य बदलेर उनीहरूलाई नर्कतुल्य जीवनबाट मुक्त गराउन मैले व्यक्तिगत पहल गर्न सक्दिनँ।
एकदम
त्यसको लागि मैले साङ्गठनिक र सामूहिक प्रयत्न गर्नुपर्छ, त्यसको लागि म राज्यमा पुग्नुपर्छ भनेर म लागेको।
प्रयास गर्ने हो।
तर राजनीतिमा तपाईँ किन लाग्नु हो, त्यो मोटिभ अनुसार त्यसले कर्म गर्छ। कसैको उद्देश्य हुन्छ बेहद धन कमाउने, अपरम्पार शक्तिको मालिक बन्ने, अन्तिममा केही न काम। अब 5 चोटि सूर्यबहादुर प्रधानमन्त्री हो, बीपी एकैचोटि भयो, मनमोहन एकैचोटि भयो, उनीहरूको नाम स्वर्ण अक्षरले लेखियो, सूर्यबहादुर विस्मृतिको गर्तमा धकेलियो। भनाइको मतलब राजनीति अपराधीहरूले गरे भने त्यहाँ खतरनाक स्थिति आउँछ। त्यही भएर ओसो रजनीश भन्ने दार्शनिकले भन्नुभएको छ,
हजुर
यदि सत्ता राजनीतिमा कुर्सीको भ्यालु घटाइदिने हो भने, कुर्सीमा पुगेर भ्रष्टाचार गर्न पाइँदैन, अपराध गर्न पाइँदैन भन्यो भने चाहिँ जो मान्छे सामदाम दण्डभेद नीति पेलपाल झेलझाल ठेलठाल मनी मसल्स माइन्ड मिसयुज गरेर आउँछन्, ती मान्छे राजनीतिमा आउने छैनन् र सज्जन मान्छेले आउनेछन्। आइडल स्टेटमा प्लेटोले भने जस्तो सज्जन मान्छेले स्पेस छोडेको हुनाले दुर्जन आउने हो।
एकदम हो।
हो, त्यही भएर राजनीतिमा अपराधबाट मुक्त राख्नुपर्छ। गुन्डाहरूको अन्तिम ठेगाना सिंहदरबार हुनु हुँदैन, सेन्ट्रल जेल हुनुपर्छ अपराधीहरूको, तब मात्रै राजनीति सङ्घिन्छ। अब राजनीति बागमती जस्तो ढलमती ढलमती भइसक्यो।
पछिल्लो समय नेपालमा प्रभाव कतिको छ दाइ अब?
निकै धेरै बढेको छ।
पछिल्लो समय अझै छ।
अझ ज्यादा गुन्डा अपराधीहरू अनपढहरू राजनीतिमा आए, पढेका मान्छे काम लाग्दैनन् भन्दै आए, गरिबहरूको काम छैन भन्दै आए, आदर्शको राजनीति गर्ने र बिल्ला गर्दै आए। त्यसकारण झन् खतरनाक सिनारियो देखिएको छ। तर हरेक कुरोको एउटा क्लाइमेक्स हुन्छ।
हजुर
त्यो शिखरमा पुगेपछि ऊ हाडखोड नभेटिने गरी पतनको गर्तमा भासिन्छ। त्यसकारण त्यो क्लाइमेक्स अब प्राप्त हुन हुन लागे जस्तो छ भ्रष्टाचार र अपराधको।
हजुर हजुर
त्यसपछि फेरि राजनीतिमा आदर्श मूल्य मान्यताको प्रतिमान मानक स्थापित भएपछि हामी जस्तो मान्छे स्वस्फूर्त रूपमा भ्यालुएबल हुन्छौँ।
एकदम आशा छ दाइ। हो पक्कै पनि दाइ, एकदम यति मजाले कुराकानी गर्नुभयो कि जहाँसम्म लाग्छ यो एपिसोड टुङ्गौँ जस्तो मनबाट त लागेको छैन होइन, र पनि आगामी दिनमा हामी फेरि पनि छलफल गर्नेछौँ। दाइले सबै कुराहरू एउटै एपिसोडमा हामी नसमेटौँ होइन।
Thank you.
कुरो एकदम इन्ट्रेस्टिङ छ, महत्त्वपूर्ण समय दिनुभयो, संवाद गर्नुभयो, दाइलाई धेरै धेरै धन्यवाद।
र तपाईँ जस्तो वेल एजुकेटेड, राम्रो पढे लेखेको व्यक्ति, पत्रकारितामा अहिले तपाईँहरू जस्तो व्यक्ति भन्दा पनि कालो अक्षर भैँसी बराबर अरूलाई नै लेखाएर पत्रकार भएका, अनि लाइभलाई लाइफ भन्ने, अनि त्यसपछि बार्गेनिङलाई मार्केटिङ भन्ने, साउ अक्षर नछिचोलेका मान्छे भाइरल भइरहेको बेला निराश नहुनुहोस्।
हजुर हजुर
जसरी म क्राइसिसमा छु तपाईँहरू पनि क्राइसिसमा हुनुहुन्छ।
एकदम
तर कामना गरौँ भगवानको आशीर्वाद मिल्नेछ। सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया। र असल व्यक्तिहरूको पालो त्यतिखेर आउनेछ जब दुर्जनहरू समाप्त हुनेछ।
एकदम हस्।
Thank you.